हेलो मित्रहरू, यहाँ सम्पूर्णलाई नमस्कार। म सौगात शिवा। आज मेरो यात्रा छ जार्शिगपौवासम्मको। आज मौसम दामी खुलेको कारण आज हिमाल हेर्ने, जार्शिगपौवादेखि हिमाल हेर्ने मेरो धेरै अगाडिको सपना थियो, जुन मेरो सपना आज म पुरा गर्न जाँदैछु। सबेरै उठेर सामानहरूमा चार्ज रेडी, अनि हाम्रो सामान बिर्सिने कुरा त हुँदैन। सो रेडी भएर अब अनुहार पनि टलक्कै है, कपाल पनि झलक्कै भन्दै अब हामी रेडी हुन्छौँ है त। हेलो वाचर्स, के छ हालखबर? म फेरि उपस्थित भइसकेको छु एउटा सानो छोटो मिठो भ्लग लिएर। र अहिले म छु जोरपाटी दक्षिण ढोका र आज म जाँदैछु जार्शिगपौवा। फेरि एकचोटि जार्शिगपौवा त्यो बेला मौकामा गइराखिन्छ। जार्शिगपौवा आज जानुको विशेष भनेको चाहिँ अस्ति जाँदा भ्यू राम्रो देखेको थिएन होइन, आज पानी परेको छ, दामी भ्यू देखिएको छ, घाम पनि एकदम चकिलो लागिरहेछ, जसले चाहिँ मलाई राइड गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारो बनाइरहेछ। हुडी लाएर आएको थियो, चिसो भयो आज। सो welcome फेरि सबैजनालाई। नयाँ कोही उपस्थित हुनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म हुँ सौगात र मेरो यो हो सौगात भ्लग। सो यही भन्दै साथीहरू राइडमा ध्यान दिउँ है त। ल, जाडो छ, गर्मी महिनामा पनि जाडो छ, मिठो जाडो छ, मिठो। हुडी चाहिँ मेरो बाक्लो छ होइन, राइड नगर्दा चाहिँ एकदम सही हो, तर राइड गर्दाखेरि चाहिँ चिसो हावा छातीमा छिरिदिन्छ। तीमाथि जाँदैछौँ आज हामी चिसो ठाउँमा, तीमाथि पनि चिसो मौसम, टाउको दुख्नु सुरु भयो, भमिट आउला जस्तो हुन्छ। आज आशा छ दामी भ्यू देखिन्छ भनेर होइन साथीहरू, तपाईँहरूलाई हामी दामी भ्यू देखाउने छौँ। यही हो, मौसम अलिकति खुल्यो भने अब क्रिएटरहरूको त अब यही हो, कन्टेन्ट क्रिएटरहरू युट्युबरहरूको चाहिँ अब होइन चट्ट भ्यू देखाउन जानैपर्छ है, तर खर्च लाग्छ भिडियो बनाउनलाई। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, कमेन्ट अनिवार्य गर्नुहोस्, कहाँ केमा चित्त बुझ्दैन है त्यो सब तपाईँहरूले भन्न पाउनुहुन्छ र म सुधार्ने छु, तपाईँहरूको कुरा सुनिनेछ। सरकार बदलिएको छ होइन, त्यस्तै गाडी बिग्रिएछ, मिसिनरी चिज लिएर आएको थियो होला। चिसो छ, चिसो छ साथीहरू, मौसम दामी खुलेको छ, भ्यू दामी देखिँदैछ, आँखाबाट आँसु आयो चिसो भएर। एउटा कुनै पसलमा गएर प्लास्टिक मागेर चाहिँ चट्ट छातीमा लाउनुपर्छ होला यार, बाक्लो छ यार, तर जस्तो चिसो हावा छिरिदिन्छ। आफ्नो चाहिँ कपडाहरू जहिले तहिले हराइरहन्छ, के को लोत्तर हो पनि, खोजेको कपडै भेटिँदैन।
जडबो जडबो भ्यू त दामी देखिँदैछ, माथि खुल्ला देखिँदैछ होइन, कस्तो देखिन्छ हेरौँ। अब दुई तिन दिन भयो पानी परेको होइन, अब त धुलोहरू बस्यो होला, माथिको भ्यू देखिन्छ होला, जस्तो देखिन्छ त्यस्तै देखाउने छौँ साथीहरू है, आफूले जस्तो देखिन्छ त्यस्तै क्यामेराले देखे अनुसार। र अब आफू त अब एकदम बबाल कन्टेन्ट क्रिएटर बन्ने सपना त हो होइन, अब अलिक ढिलो गरिएको छ, उमेरले पनि केही हदसम्म साथ दिइरहेको छैन र अब ढिलै भए पनि इच्छा पुरा गर्छु भनेर लागेको छु साथीहरू। तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो, के गर्नु पर्यो यो गरिब गरिब ब्लगरलाई। ओहो दामी यार, गरिब ब्लगर नामै त्यही राखिदिउँ कि क्या, जामा लाउने ब्लगर कि गरिब ब्लगर राखिदिउँ है, छोडिदिएँ, सौगत ब्लगै ठिक छ नि त। सो यही भन्दै साथीहरू लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् है। अनि म के भन्दै थिएँ, मसँग चाहिँ ड्रोन छैन, ड्रोन भए त अझ दामी देखिन्थ्यो क्या, यो भ्यूहरू क्लियर बबाल क्या, आजको दिन चाहिँ बबाल देखिन्छ। थ्रोटल बास हो नि त नि, राइडर छन् क्या नेपालमा प्रत्येक एकजना राइडर, किनभनेदेखि जिन्दगी नै राइडरको हो नि त, लडाकु जिन्दगी हो नि त नेपालीहरूको भनेको होइन। काम गर्नै पर्छ, काम गर्दाखेरि चट्टसँगले बाइकमा सामान पुऱ्याउने ओर्ने गर्दाखेरि जस कोही कोही चाहिँ बबाल क्या है, जिन्दगीमा त्यही चिजको मजा लिइरहेको हुन्छ। हुनु पनि हो, जिन्दगीमा जे चिजबाट मजा लिन सक्यो, जुन आफ्नो काम छ त्यो कामसँग मजा लिन सक्यो भने त्यो काम एकदमै ग्रो भएर जान्छ क्या। त्यो काममा मान्छेहरूको है एउटा स्केल हुन्छ, अनि त्यसमै ख्याति प्राप्त हुन्छ, त्यसपछि एउटा नाम रहन्छ, त्यसपछि आफू पुख्ता भइन्छ। म पनि एउटा थानका पसलमा काम गर्छु, मेरो आफ्नो आफन्तको पसल छ। भलै समयमा पैसा नपाइयोस् तर एउटा स्केल छ मसँग होइन, एउटा सिप छ, जुन सिप चाहिँ मलाई मेरो साउजीदेखि लिएर सम्पूर्ण आफन्तहरूले सिकाए, त्यसमा गर्व लाग्छ। त्यो काम पनि लाखौँको काम हो, तर भगवान्लाई आफूले बनाउन पाउँदा त धेरै खुसीकै कुरा हो है। अहिले हामी आइपुग्यौँ, के भन्छ यो साली नदी आइपुग्नलाई अझै छ 15-20 मिनट ओरै छौँ हामी है। आज मौसम खुल्ला भएको कारणले एकदमै चखिलो घाम लागेको छ र जसले मलाई है अर्को राइडर, नेपालमा राइडरै राइडर, हाम्रो मोन्स्टरले पनि ठिक छ यार, 200 किलोमिटरको बाइकलाई टक्कर दिन खोज्छ अनि यार, तर म त्यस्तो उडाउँदिनँ क्या, बेला मौकामा चाहिँ उडाइदिन्छु फेरि। मामाको भान्जा हाम्रो पनि उड्छ उड्न त है, तर म अलिक उडाउन मन गर्दिनँ, किनभनेदेखि अब अन your रिस्क, जति उडाउँछ आफ्नो खुसीले उडाउने हो। न म सिकाउन चाहन्छु तपाईँहरूलाई, न तपाईँ मलाई सिकाउनुहोस्। जिन्दगी भनेको आफ्नो हातमा छ। राम से टक्कर बाबा, लाइफमा यार धेरै दिनपछि आज बाइक उडाउनु पाएको छु है। छोरो मान्छेको लागि भनेको थ्रोटलै सब चिज रहेछ, भाडमा जाओ सब चिज जहाँ लाउने। कति मर्नु यार, मरेर बाँच्नु कति, कहिलेकाहीँ त बाँचेर मरौँ न, त्यही नै लाइफ हो यार। तर यही भन्दैमा फ्यामिलीले माया मार्नुपर्छ भन्ने पनि छैन होइन। सो अहिले मैले गरेको चिजहरू गल्ती हो, तपाईँहरू चाहिँ मलाई देखेर नगर्नुहोस्, कति नै हुनुहुन्छ र हुन त, तर जसले गर्नुहुन्छ यो चिज चाहिँ नगर्नुहोस् भन्ने भन्छु। अन your रिस्क, न कसैले कसैको हात समाउँछ, न कसैले कसैको चामल भरिदिन्छ, चामल लाउने ए उडाउनुहोस्, जति उडाउन सक्नुहुन्छ अन your रिस्क। या मौसम खुल्ला। या साखुटार आइपुगेको छु म चाहिँ अहिले। अब है, अब साली नदी 2 मिनटको अन्तरालमा दामी मन्स्टर दामी। आँखामा चिसो आएर त्यो ओभर क्या यहाँ हुइँ यहाँ उठ्छ है यो। यही लेभलमा घर जानु पाएँ कस्तो बबाल मजा आउँछ कि। फेरि एकैछिन बिस्तारो कुदायो भने गर्मी भइदिन्छ, रुगा लागिसक्यो। रोक्ने भयो यार, रोक्नु हरन त बजाइदिनु। कुन ठाउँ भन्छ यसलाई भन्न चाहिँ, तर यहाँनिर चाहिँ गणेश मन्दिर छ है, गणेश मन्दिर छ, शिव मन्दिर होला सायद। म साली नदीको वारिपट्टिबाट अब जार्शिगपौवाको उकालो लाग्न आँट्यो। उकालोमा 10-15 मिनट लाग्छ होला, ऊ माथिको डाँडा जाने हो। र आजको भिडियो चाहिँ म नकाटिकन पुरै हालिदिन्छु, किनभने साथीहरू अब भ्लग गर्नुको उद्देश्य भनेकै अब राइडमा हुने मजा होइन, त्यहाँको वातावरण कस्तो भइरहेछ देखि लिएर सम्पूर्ण कुरा हालिदिने हो क्या। अब चाहिँ म काटेर मिक्स गरेर कुनै कुनै ठाउँमा ग्याप छ भने त्यसलाई काटिदिनुपर्छ थोरै थोरै, तर धेरै जसो चाहिँ सबै लगाइदिने हो। आज दामी छ है, मौसम खुल्ला छ है। यतातिर अब एकछिन बसेर भ्यू हेर्ने हो भने दामी दामी सिनेमेटिक सिनहरू आउँछ। यहाँ चाहिँ काठको व्यापार हुन्छ होला सायद। यो निजी हो कि सरकारी हो थाहा छैन, सरकारी भए त यति धेरै त नहुनुपर्ने, निजी नै होला। काठमाडौँमा अब पैसा भनेपछि चाहिँ चिसो छ यार, लास्ट चिसो छ यार। I am a rider, provider के भन्छ, गीत पनि आउँदैन इङ्ग्लिस पुरै, एसएलसी पास मात्र हो। अब इच्छा भनेको भिडियोहरू बनाउने, ब्लग बनाउने छ है, बुझिहाल्नुहुन्छ होला जसले मलाई हेर्नुहुन्छ अथवा जो जो भ्लगरहरू हुनुहुन्छ है। सुरुवात गर्दै गरेको म जस्तै 100जना पनि नपुगेकोहरू कति हुनुहुन्छ होला, सबैलाई थाहा नै होला कसरी राम्रो भिडियो बनाउँ, कसरी आफ्नो च्यानललाई अघि बढाऊँ भन्ने सबैलाई नै हुन्छ होइन। सो म पनि त्यही हो, तर म चाहिँ यो ठाउँसम्म यो भिडियो बनाउने अहिले जसरी बनाइरहेको छु, यत्तिको भिडियो बनाउनको लागि पनि मलाई धेरै सङ्घर्ष गर्नु पऱ्यो क्या। किनभने फ्यामिली है, म 30 वर्ष पुगिसकेँ क्या, 30 वर्ष पुगिसकेँ। अनि अब मेरो चाहिँ होइन फ्यामिलीमा अब सबैजना सानै छन् नि त, भाइ भतिज दाइहरूले पनि अब बाल दिँदैनन् होइन। अनि एकजना दाइले चाहिँ हेर्नुहुन्छ त्यो मेरो फ्यामिलीको चक्करमा अब फ्यामिलीलाई गर्नै पर्छ, नभए माया मारेर पनि हुँदैन। सो आफूसँग राम्रो मोबाइल पनि थिएन, र राम्रो मोबाइल बाइक किन्दा ओर्दा मेरो लगभग बाइक पहिले साइकल थियो, साइकलमा पनि भ्लग त गर्थेँ तर हेर्दैन थिएँ कसैले, 80-90 जनाले हेर्थे, 2-3 सयले हेर्थे कसै कसैले। त्यसैले साथीहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। दामी भ्यू छ है ल। ए अब ड्रोन छैन, नभए त माथिबाट उडाएर देखाइदिन्थेँ सबलाई है साथीहरू। मभन्दा कम उमेरको हुनुहुन्छ भने पनि के गर्नु होइन, सबैलाई सम्बोधन गर्दा साथीहरू नै भन्नु जरुरी लाग्छ मलाई चाहिँ, मन लाग्छ है। दामी दामी भ्यू, किनभने we are the content creators and our English गु जस्तो।
चिया खाइदिउँ कि क्या? ए लक्ष्यमा ध्यान दिने, मेरो यही बानी छ क्या, डिस्ट्र्याक्ट बेसी हुन्छु कि म, त्यही भएर। यो चाहिँ सिन्धुपाल्चोक। अब म उकालो लागे जार्शिगपौवाको लागि। अब यहाँबाट मात्र 15 मिनट, अलिकति जङ्गलको बाटो छ, धेरैलाई थाहा होला, कतिलाई थाहा नहोला है। तराईतिरबाट हुनुहुन्छ भने म चाहिँ आज जार्शिगपौवा जाँदैछु, यता जोरपाटी हुँदै हुँदै आएको है। ब्लगमा तपाईँहरूले हेरिहाल्नुहुन्छ जुन मैले अघि तुफान उडाएको एरिया भनेको जोरपाटी, र अहिले म साँकुटारदेखि माथि लागिसकेको छु, साली नदीबाट माथि लागिसकेको छु। अब यहाँबाट 15 मिनट भनौँ। यहाँनिर अस्ति नै हामीले एउटा स्याल मरेको भेटेको थियौँ। यता त्यो अलिक मेरो टायर चिप्लिन्छ र डर लाग्छ कि मलाई। जान देऊ मलाई। मैले अलिक गलत तरिकाले टर्न लिएँ साथीहरू, तपाईँहरूले देख्नुभयो भने यस्तो त गर्नु नहुने थियो भन्नुहुन्छ होला। सो तपाईँहरू चाहिँ नगर्नुहोस्, गलतै हो, गलतलाई गलत भन्नुपर्छ। कहिलेकाहीँ अलिकति तपाईँहरूलाई पनि थाहा होला, ट्रकहरूको पछाडि बस्न मलाई डर लाग्छ, किनभनेदेखि थाहा नै हो कहिलेकाहीँ अब तातेर ब्रेकहरू सेक लाग्दैन, उकालोमा आफूपट्टि आइलाग्ने, आफूपट्टि आइलाग्ने सम्भावना हुन्छ। त्यही भएर म चाहिँ क्रस ओभर हानिहाल्छु। यहाँनिर स्याल भेटेको थिएँ मैले अस्ति नै मरिरहेको, भरे फर्किँदाखेरि है, साथी र म फर्किँदाखेरि त कसले लगिसकेछ क्या, औषधि हुन्छ भनेर खान लान्छन् मान्छेहरूले। यहीँनिर थियो यता साइडमा। चिसो छ रे, चिसो छ जार्शिगपौवा, चिसो छ। अब चैतको अन्तिम लागिसक्यो, चैत वैशाखमा त तराईतिर त होइन अब दामी घाम लाग्छ। तराईवासीहरूलाई सबलाई थाहा होला, मोरङ झापातिरकोलाई, म नि मोरङको हो है, सबैलाई भनिदिइराखौँ। अनि अर्को भन्नुपर्ने कुरा भनेको यो भनेको सिन्धुपाल्चोक काठमाडौँको बाटो हो होइन। यहाँनिर गाडीहरू चाहिँ बिजी हुन्छन् र बाइक तात्तेछ कि गाडी तातेको भन्दा बाइक तात्यो होला, चार गियरमा तानिरहेको छ, तातिहाल्छ नि अनि यार। वा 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 वा। भनिन्छ छोरा मान्छेलाई अब होइन कुकुरकै जिन्दगी हुन्छ, तर कुकुरको जिन्दगीमा सब चिजको प्रेसर भनेको गधाको जिन्दगी, त्यसपछि भनेको थोरै मेहनत गरेर है बाइक किनिन्छ, त्यसपछि जिन्दगी थोरै फ्रेसनेस हुन्छ है। किनभनेदेखि अब जति तपाईँ बाइक किन्ने र मन भुलाउनको लागि हिँड्ने व्यक्तिहरू हुनुहुन्छ जो जो है, उहाँहरू सबलाई थाहा छँदैछ बाइकको महत्त्व। तपाईँ थोरै सानो ठाउँ घुम्न किन नजानुहोस्, तर त्यसले तपाईँलाई फ्रेस बनाएर ल्याइदिन्छ क्या ए। अनि यो कुरो मैले भनिरहनु पर्ने जरुरी पनि छैन होला। दामी खुलेको छ है, कतिखेर पुग्ने, दामी चौरी छ क्या। मेरो अगाडिको भ्लगमा पनि साथी र म आएको थियौँ, यता चाहिँ शेर्पा टोल जाँदो रहेछ। अब आज काम सिध्याउनु पर्ने छ, नभए शेर्पा टोलतिर पनि गइन्थ्यो। के गर्नु अब, जुन दिन आफू के गर्न खोज्यो है, जुन दिन मौसमले साथ दिन्छ त्यो दिन चाहिँ फेरि काम हुन्छ आफ्नो मर्ने गरी। खैर केही छैन, काम पनि गर्नै पर्छ होइन। आइपुग्यो आइपुग्यो जार्शिगपौवा आइपुग्यो। याहु सल्लाहको पत्तामा चिप्लिएर पुगिन्छ पल्लो भित्तामा। होसियारले कुदाउनु पर्छ साथीहरू। चिसो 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 चिसो, अति चिसो। झन् भाइजर खोलेर कुदाएको जहाँ टाउको दुखेर मरे चिसोले। जामा लाउनेको कन्डको दुलो जस्तो कस्तो चिसो त हौ। पानी परेर होला यत्रो समय जाँदा यार, कुन गर्मी छैन त यार काठमाडौँ त। हुन त खासै गर्मी त हुँदैन थियो, तर या जाठा के साह्रो चिसो यार। यो हो जार्शिगपौवा। फाइनली जार्शिगपौवा चाहिँ आइपुग्यो होइन। चिया खानु पर्थ्यो, कहाँ बसेर खाउँ कि माथि नै जाउँ भ्यू हेर्न, अहिले फेरि छुटिसक्छ। दामी खुलेको छ मौसम, नलाङ्टे भिर बाजेर के भिर के हो। चिसोले जिब्रो लटपटेर साथीहरू के भन्नु होइन तपाईँहरूलाई। पहिले त्यहाँबाट भ्यू हेरौँ तलको, अनि माथि जाउँ ल। वाउ वाउ वाउ, यस्तो छ क्या, यस्तो छ। मैले भनेको थिएँ नि बब्बाल। हिमालहरू पनि देखिएको छ कि देखिन चाहिँ, तर हिमाल चाहिँ देखिँदैन होला खासै। ओइ जुन पनि लागिरहेको रहेछ त यार। ल दामी भ्यू, अनि यस्तो दामी देख्छ। बब्बाल। हात चाहिँ ठेरियाएर किटिक्क भएको छ कि। जाउँ माथितिर चट्ट, अनि भ्यू हेरौँ आजको भ्यू हेरेर चाहिँ अनि चिया खाउँ। चिया खाएपछि 9 बजे 8 बजीसम्ममा त पसल खोल्न पुग्नुपर्छ। फेरि साउजीहरूले माया माऱ्यो भनेदेखि गरी खान सकिँदैन। काठमाडौँ दामी, काठमाडौँ पनि देखिरहेछ। अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ। काठमाडौँको भ्यू धरहरा पनि देखिएको छ यार। तपाईँहरूले अब औँल्याउन सक्नुहुन्न, मैले क्लियर आँखाले देखिरहेको छु होइन। यहाँ चाहिँ पृथ्वीनारायण शाहको होला सायद कि कसको हो, एउटा मूर्ति छ। अब यहाँबाट चाहिँ हामीलाई 2 मिनट उकालो लाग्छ, थोरै छ उकालो, धेर छैन, उकालो चाहिँ छ, तर ठ्याक्कै कालिन्चोक जाँदाखेरिको याद दिने खालको उकालो छ। अब यहाँबाट नयाँ बाटो खुलेको छ, कस्तो छ, नभए सिधा छिर्दियो भने ठिकै छ जस्तो छ यार। यतैबाट जाउँ न। ठाडै उकालो छ त्यहाँमा लाउने। वाह, अनि अलिकति भयो नि घुम्नु त परेन। अनि अब यहाँ चाहिँ पर्यटन विकास बोर्डले चाहिँ विकास गर्दैछ जस्तो छ, बाटो बन्दैछ। पहिले त अलिकति अफरोडै थियो। दामी यार, आज म रोइदिन्छु होला यार। तल तलको बेसी बेसीहरू पनि देखिरहेछ, माथिको पहाडहरू पनि देखिरहेछ है। अब अहिले एकछिनमा झन् हाई क्वालिटीमा देखाइदिन्छु है। तल तलको भ्यूहरू पनि दामी देखिरहेछ। जार्शिगपौवा पनि साह्रो राम्रो ठाउँ हो। जाउँ आफ्नो लक्ष्यमा पुगौँ। लक्ष्यमा पुगेपछि भनेको होइन, जता जताको भ्यूहरू देखाउन पनि सकिन्छ। बाटोहरू बन्दैछन्। अब यताको जग्गाको भएहरू त आकाशी होला तर मलाई पनि यार कोही त्यस्तो धनी व्यक्तिहरू पर्नुभयो भने सम्झिनुहोस् है, बरु 2-4 लाख दिन्छु होइन। तर कताबाट जानु यार, बाटो त पुरै बन्द रहेछ। थोरै यताबाट जानु मिल्छ? त्यसका बाजेको I am a rider. Sorry uncle ji. यता त मैले भनिहालेँ स्पिड। ओहो वा वा वा, ओ my God, ओए के देखेँ यार मैले? आमा कतिचोटि आएँ है, कतिचोटि आएँ, तर मामाको भन्छ एकचोटि मैले यहाँबाट यस्तो राम्रो भ्यू देखेको थिइनँ क्या, यति अर्को। ओह, शब्दमा बयान कसरी गरौँ म, मामाको भान्जा। हैट, यही खुसीमा ल हैट, के हो यार, कतिचोटि आएँ म यहाँनिर। म देखाउँछु हतार हतार गरेर भए पनि म देखाउँछु आज भ्यू। धेरै धेरै धेरैचोटि आएको थिएँ, तर यस्तो भ्यू मैले देखाएको थिइनँ क्या यहाँबाट। अनि आज सक्सेस भयो। यस्तो दामी छ यार, यति दामी छ यार। मैले आजको डिसिजन सही लिएछु। कहाँ जाउँ, कताको दृश्य देखाउँ तपाईँहरूलाई? एकदम खुसी, एकदम खुसी। त म यो ठाउँमा दावा साथीसँग पनि आएको थिएँ, दावा अनि अरू को कोसँग आएको थिएँ, सबजनासँग आउँदाखेरि मैले यहाँको भ्यूहरू राम्रो देख्न पाएको थिइनँ होइन। तर आज एकदम बवाल भ्यू, बवाल बवाल, एकदम बवाल। यहाँ नगरकोटबाट पनि यत्रो मुनि फेददेखि नै देखिँदैन थियो क्या, यहाँ चाहिँ फेददेखि नै टुप्पोसम्म देखिन्छ हिमालहरू। अझ यहाँनिर कति हो कति पहाड, त कति हो कति दृश्य, हिमाल हिमाल अब के भन्नु है। तब हेर, तिमीलाई यही देखाउन ल्याएको थिएँ, तर त्यतिखेर सम्भव भएन। आजको मौसम क्लियर छ, बवाल छ, के छ के छ आजको मौसम त होइन है। के भन्नु यार, आज मोबाइलले यति प्रत्यक्ष भेटाएको छ क्या मेरो मोबाइलले। सधैँ मैले लेन्स लगाएर तान्दा धरी यत्रो भ्यू हेर्न पाइँदैन थियो। वाउ। त मित्रहरू, आजको भ्लगको लक्ष्य यहीँसम्म थियो र यहाँको भ्यूहरू भनेको अब होइन, ड्रोन छैन मसँग, यही हो, मोबाइलले तपाईँहरूलाई देखाउँछु। र ए बब्बाल क्या बब्बाल। अहिले भनेको चैतको मध्यतिर छौँ हामी होइन, तर चिसो छ, चिसो छ। अनि अब यो चिसोमा पनि भ्यू चाहिँ बबाल। यो बेलामा यस्तो भ्यू देखिन्छ भन्ने आशै थिएन मलाई त झन् है। अनि चट्टसँगले अब त्यहाँ बाइकलाई यहीँ छोडिदिउँ होइन। अनि अब जाउँ हामी तल। बब्बाल बब्बाल भ्यू बब्बाल। आज जसले मेरो भ्लग हेर्दै हुनुहुन्छ सायद मलाई अलिक बेसी नै खुसी देख्नुहुन्छ होला होइन। यो डिसिजन मेरो आजको यहाँ आउनु, यहाँको दृश्य तपाईँहरूलाई देखाउनु पाएँ। मेन कुरा हिमाल हेर्नुहोस्।
यति बबाल छ, यति बबाल छ, क्लियर काहीँ केही नदेखिएको केही छैन आज। चट्टसँगले अझ यतापट्टि घामले गर्दाखेरि राम्रो हिमालहरू देखिएको छैन, तर के भनौँ, बयान म कसरी गरौँ, कसरी गरौँ म बयान यार, अति बबाल। कुकु कुकु आवाज पनि सुनिराख्नु भएको छ होइन तपाईँहरूले? बबाल यार, बबाल मित्रहरू। आजको दिन मेरो दिन बन्यो, दिन बन्यो। र यहाँनिर आउँदा चाहिँ तपाईँहरू जहिले पनि यहाँबाट तल झर्नुहोस्, यहाँ एउटा होटल छ। यो होटलमा चिया कफी दामी पाउँछ। होटलको नाम के हो थाहा छैन, तर यहाँ पानीले सबै खोलेर पुरै ठाडो बाटो भएछ होइन। चिप्लिन बेर छुइनँ म। एउटा हातमा क्यामेरा र एउटा हातमा हेलमेट। दाइ नरिसाउनु है, मैले तपाईँको जुत्ता लिएर आएँ। दामी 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 भ्यू। अब एकछिन भ्यू हेर्दै हामी खान्छौँ चिया कफी। आज त मौसम धेरै राम्रो खुलेछ नि है दिदी। अस्ति आउँदा यस्तो देखिएको थिएन, केही पनि थिएन। के चिया कफी केही बन्छ? क्युआर हुन्छ नि। ल एउटा कफी बनाइदिनु, मिल्क कफी बनाइदिनु न। बसौँ अब, हामी सब बस्ने ठाउँ है। बबाल भ्यू छ। यहाँबाट बसेर चिया खाँदै हिमालको भ्यू हेर्नु चाहिँ एकदम बबाल ठाउँ छ। म यहाँ धेरैचोटि आइसकेको छु। आजको जस्तो भ्यू चाहिँ लाइफमा भेटिएको छैन क्या यो ठाउँमा चाहिँ। यो जार्शिगपौवाको चौरी हो। यो चौरीको नाम के भन्छ दिदी? यहाँ ठाउँको नाम के भन्छ यसलाई? जार्शिगपौवा चौरी, जार्शिगपौवा चौरी नै भनौँ न। लेन्स लगाएर हेर्छौँ अब हामी त्यहाँ कतिको हिमाल देख्दो रहेछ, कतिको नजिक देख्दो रहेछ। त आजको ब्लगको लक्ष्य यहीँसम्मको थियो। अब चिया कफी खाइन्छ, त्यसपछि हामी फर्किन्छौँ। र हेरेर मलाई लाइक गर्नुहोस् है, लाइक कमेन्ट सब थोक गर्नुहोस्, किनभने म नयाँ ब्लगर र यो भ्यूहरू देखाउनु पाउँदा चाहिँ तपाईँहरूलाई एकदम बवाल लागिरहेछ।